आजको यो भिडियोको पार्टमा चाहिँ हामी डोर कसरी हाल्ने भनेर डिस्कस गर्छौँ। हामीले एउटा डोरको एउटा फ्रेम त बनायौँ, अब कहाँनिर डोर हाल्ने भनेर त्यसलाई डोर हाल्नलाई चाहिँ एउटा ओपन स्पेस त बनायौँ। अब यसमा हामीले डोर त हाल्न पर्यो नि त। भनेपछि त्यो डोर चाहिँ कताबाट हाल्ने, कसरी हाल्ने भनेर चाहिँ हामी डिस्कस गर्छौँ। यो डोरलाई चाहिँ हामीले डिजाइन गरिराख्नु पर्दैन। स्केचअपमा एउटा वेयर हाउस भन्ने हुन्छ, त्यो स्केचअपको वेयर हाउसमा चाहिँ अटोमेटिक डोरहरू चाहिँ त्यहाँ राखिदिए हुन्छ, त्यहाँबाट हामीले डाउनलोड गरेर हाल्ने हो है त। अहिलेलाई मैले गुगल क्रोममा गएँ र त्यहाँ गएर के गरेँ भने मैले के गरेँ, स्केचअप वेयर हाउस भनेर टाइप गरेँ। यहाँ देखाउँछ स्केचअप वेयर हाउस। अब हामीले स्केचअप वेयर हाउसमा गएर चाहिँ डोरहरू साइज साइजको अथवा कस्तो आफूलाई डोर चाहिन्छ त्यो डाउनलोड गर्न मिल्छ। अस्ति हामीले यहाँ लगइन गरेका थियौँ, अब तपाईँहरूले पनि के लगइन गर्नु भएको छ भने फेरि लगइन गर्नु पर्दैन। फेरि लगइन गर भन्यो भने आफ्नो इमेल आइडी हालेर लगइन गर्नु है त। अहिलेको लागि मैले के गरेँ भने मेन डोर भनेर सर्च गरेँ, मेन डोर भनेर सर्च गरेँ। अब यहाँ हामीलाई मेन डोरहरूको चाहिँ डोरहरू देखाइदिन्छ। अब कस्तो राख्ने भनेर चाहिँ आफूलाई जुन मनपर्छ त्यही राख्न पाइयो कि। यहाँ हेरी हेरी हुन्छ मेन डोर अथवा मेन वुडन डोर भनेर हाल्न पाइयो। मेन वुडन डोर भन्यो भने अब मेन वुडन डोरहरू देखाइदिन्छ यहाँ। अहिलेको लागि अब चुज गर्दै जाने, आफूलाई जुन मनपर्छ त्यही राख्ने हो है। आफूलाई यसो हेर्दै जाँदाखेरि अझ यस्तो राख्न मन लाग्यो भने यस्तो राख्न पनि पाइयो। आफूलाई कस्तो सही लाग्छ त्यस्तै गर्ने हो। हेर्दै जाउँ अब कुन ठिक लाग्छ त्यही इन्सर्ट गर्ने हो। जस्तै एक दुईवटा इन्सर्ट गरी हेरौँ है त। अहिलेको लागि एउटा के गरौँ भने एउटा यो इन्सर्ट गरौँ। यसको लागि मैले यहाँ डाउनलोड भन्ने छ, डाउनलोडमा क्लिक गरेँ। मैले स्केचअप फाइल चाहिँ गर्ने हो, स्केचअप फाइल डाउनलोड गरेँ। अब हाम्रो यहाँ डाउनलोड हुन्छ। त्यसै गरी अर्को कुन पनि डाउनलोड गरौँ भने यो एउटा डाउनलोड गरौँ, यो पनि राखिदिउँ यसरी यसरी। अब डोर हाम्रो मेन डोर मात्र होइन, हाम्रो कोठाहरूमा पनि डोर राख्न पऱ्यो नि त। अब कोठाहरूमा नि डोर चाहिँ हामीले के जस्तो पनि राख्न सक्यौँ, अथवा यो कोठामा चाहिँ यो वुडन डोर राख्दिनँ हुन्थ्यो, तर यो टु प्यानल जस्तो लाग्यो है त। यो टु प्यानल डोर रहेछ, कोठामा यस्तो नराख्नु। अब कोठामा राख्ने हो भने जस्तै एउटा प्यानल भएको डोर राख्न पाइन्छ, सकिन्छ, अथवा मेन डोर नभने सिधै डोर मात्र गरौँ है त। अब कोठाको लागि चाहिँ कस्तो कस्तो देखाउँछ हेरौँ। हामीले हेर्ने चाहिँ यता क्याटलग्स भन्ने नि छ, कलेक्सन भन्ने नि छ, अथवा मटेरियल्स भन्ने नि छ। अब हामीले हेर्ने भनेको मोडर्न र कलेक्सनमा हेरे नि हुन्छ। जस्तै कलेक्सनमा चाहिँ हामीलाई एकैचोटि धेरै देखाइदिए हुन्छ क्या। यसमा अब हेऱ्यो भने एउटा कलेक्सनै हुन्छ यहाँ होइन, 16 मोडल्स रहेछ यो भित्र, 6वटा 16वटा त मोडलै रहेछ। भनेपछि यो कलेक्सनै डाउनलोड गर्न नि मिल्छ क्या हामीले चाहिँ। जस्तै यो हेर्ने हो भने कलेक्सनभित्र हेर्ने हो भने यहाँ डोरको के हुन्छ त, अब थरी थरीका डोर छ क्या होइन, कस्तो डोर चाहिँ हामीलाई चाहियो त। अब यहाँ ग्लासको पनि रहेछ, ग्लास डोर रहेछ, त्यसै गरी यस्तो डोरहरू पनि रहेछ है त। कुन अब एउटा रुमको लागि चाहिँ कुन ठिक हुन्छ भन्दाखेरि यस्तो डोर नै ठिक छ, नभए हामी मोडल्समै गएर हेरे नि भयो, अथवा मेन डोर यस्तो पनि हुन्छ है त। अब तपाईँले कुनै बङ्गलो डिजाइन गरिराख्नु भएको छ भने अहिले त हामीले जेनरल रेसिडेन्टल बिल्डिङ डिजाइन गरेका छौँ। अब तपाईँले बङ्गलो डिजाइन गरिराख्नु भएको छ भने यस्तो चाहिँ अब भित्र कोठामा ढोकाको विड्थ अलिक ठुलै बङ्गलो छ भने अलिक धेरै ठुलै राखिन्छ। त्यस्तो केसमा चाहिँ यस्तो डोरहरू चाहिँ राम्रो हुन्छ, किनभने भित्र एउटा पर्दा पनि राखेको हुन्छ यस्तोतिर, अनि के हुन्छ त यस्तो राम्रो देखिन्छ। यो डोर हेरौँ है त एकचोटि, यहाँतिर डोर रहेछ क्या भित्र वान प्यानलहरू, यसमा गएर एउटा यस्तो डोरहरू राखिदिउँ है त, एउटा यसलाई डाउनलोड गरिदिउँ है, स्केचअप फाइल गरेँ। र अहिलेलाई हामीलाई डोर राख्नलाई यति गरे भयो। अब मैले अब डोर इन्सर्ट कसरी गर्ने भन्दाखेरि अब तपाईँले डाउनलोड गर्नुभएको फाइलमा जाने। मैले यो डाउनलोड गरेको फाइललाई यहाँ ल्याएर राखेँ है त। मैले यो डाउनलोड गरेको फाइललाई यहाँ ल्याएर राखेँ। अब मैले के गर्नु पर्यो भने सुरुमा हामी मेन डोर कुन राख्ने भनेर चाहिँ थाहा हुनु पर्यो। अहिलेको लागि हामी मेन डोर के गरिदिउँ त भन्दाखेरि नेपालको केसमा काठकै मेन डोर राखिरहेको हुन्छन्, यसैलाई के गरौँ त ओपन गरौँ है त। यसलाई हामीले ओपन गर्ने, यो मेन डोर भयो, यसलाई ओपन गरेपछि के गर्ने त भने यसलाई कपी गर्ने कि, यसलाई कन्ट्रोल सी गरेँ मैले। हाम्रो के हुन्छ त भन्दाखेरि गरिरहेको स्केचअप फाइलमा जाने, कन्ट्रोल भी गरेँ, यसमा यहाँ आएर यसरी बस्ने भयो, यसरी बस्ने भयो। मैले यहाँ एउटा राखेँ। अब अर्को डोर पनि लिएर आऊँ, अर्को डोर पनि लिएर आऊँ। अर्को डोर के छ भने हामीले कोठामा राख्ने भन्दा यो इन्स्टल गरे भनेपछि यसलाई डाउनलोड गऱ्यौँ हामीले, यसलाई पनि कपी गर्ने, उता लगेर पेस्ट गर्न मिल्यो। छुट्टै छुट्टै छ, यसलाई यसरी कपी गरिदिउँ, कन्ट्रोल सी। अब कुन मनपर्छ हामीले त्यही राख्न मिल्यो। कन्ट्रोल भी गरौँ, यहाँ ल्याएर राखिदिउँ। यो दुईवटा फाइललाई अहिलेलाई हालिदिउँ, यो हामीलाई चाहिँदैन है त। यसरी तपाईँहरूले चाहिँ के हुन्छ त भन्दाखेरि नेट भएको बेलामा चाहिँ आफूलाई चाहिने चिजहरू चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ क्या, ट्याक्क इन्स्टल गरेर राख्ने काम लाग्छ है त।
तपाईँहरूले यहाँबाट पनि लगइन गर्न सकिन्छ। अहिले मेरो चाहिँ यो किन भइरहेको छैन होइन, तपाईँहरूले चाहिँ एक्सटेन्सन म्यानेजर भन्ने हुन्छ, please sign in to use this feature भन्छ। साइन इन गर्नुभयो भने गुगल क्रोम आफै खुल्छ। तपाईँले त्यहाँ जे कुरा डाउनलोड गर्नुहुन्छ नि, हामीले अर्को फाइलको माध्यमबाट चाहिँ होइन कि सिधै ए फाइलमा आउँछ क्या। मैले साइन इन गरेँ, के हुन्छ त भन्दाखेरि यसैबाट खुल्छ। अनि के हुन्छ त भन्दाखेरि अब यसमा मेरो किन भइरहेको छैन है, तपाईँले भर्खर इन्स्टल गर्नुभएको छैन हुनसक्छ, त गुगल क्रोममा नै गइरहनु पर्दैन कि। एक्सटेन्सनमा जाने, एक्सटेन्सन वेयर हाउसमा जाने, साइन इन गर्ने, यहाँ क्लिक गरेपछि एउटा के हुन्छ त भन्दाखेरि गुगल क्रोमै खुल्छ कि। त्यसमा तपाईँले त्यहाँबाट डाउनलोड गर्नुभयो भने सिधै यहीँ डाउनलोड हुन्छ कि, अर्को फाइलमा डाउनलोड हुँदैन। हाम्रो उता के हुन्छ त भन्दाखेरि पिसीमा पनि डाउनलोड हुँदैन, सिधै यही फाइलमा डाउनलोड हुन्छ र युज गर्न सजिलो हुन्छ। अब जहिले सधैँ नेट त हुँदैन हामीले डिजाइन गर्दै गर्दा, त्यही भएर डोरहरू विन्डोहरू चाहिँ के गर्नुहोस् त भन्दाखेरि डाउनलोड गरेर चाहिँ राख्दै गर्नुहोस्, काम लाग्छ है त। अब हाम्रो के भयो भने अब यो तपाईँहरूले के याद गर्नु पर्यो भने कहिलेकाहीँ यो ग्रुपमा आइदिँदैन क्या। जस्तै हाम्रो यो सेलेक्ट गर्ने एउटा फेस मात्र सेलेक्ट भयो, यो फेस अर्कै छ, यहाँ अर्को फेस छ। यसको लागि के गर्ने भने अल सेलेक्ट गर्नलाई यसरी के गर्ने त, बाहिर यो सेलेक्ट छैन भने यसरी ठ्याक्क इमेज फेस बनाउने हामीलाई सजिलो हुन्छ क्या, माथिबाट ठ्याक्क सेलेक्ट गर्नलाई यसरी सेलेक्ट गर्यो भने के हुन्छ त, अब यो सबै सेलेक्ट भयो क्या, यो ग्रुपमा छैन। मैले यहाँ राइट क्लिक गरेँ, मेक अ ग्रुप गरेँ, अब यो के हुने भयो त भन्दाखेरि यो ग्रुपमा हुने भयो क्या, यो प्यानलै ग्रुपमा हुन्छ। अब चाहिँ हामीले स्केल गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि मैले एस गरेँ भने के हुन्छ त, तिनवटा लाइन जहिले पनि यसरी है, जहिले पनि 1 2 3, यो कुरा याद गर्नु है तपाईँले। जहिले पनि जुनै साइडमा पनि हामीले स्केल गर्ने भनेको तिनवटा हुन्छ क्या, 1 अथवा 2 3, 1 2 3, यो कुरा याद गर्नु। अब तपाईँले स्केल गर्दै गर्दा एउटा मात्र देखाइदियो भने के बुझ्न पर्यो भने यो ग्रुपमा छैन, हामीले के गर्नु पर्यो त भन्दाखेरि यसरी सेलेक्ट गरेर ग्रुप मेक अ ग्रुप गर्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। अहिलेको लागि मैले यहाँबाट मुभ गरेँ, यो बुझ्नुहोस् है ढोका हाल्नलाई, यहाँबाट मुभ गरेँ, यो लाइन अझै उ भएर रहन्छ है, अझै सेलेक्ट भएर रहन्छ तलको पनि, यसलाई यसरी सेलेक्ट गरौँ, नभए यसरी के गर्ने भन्दा यसरी अझै राइट क्लिक गरौँ, मेक ग्रुप गरौँ। अब चाहिँ के हुने भयो त भन्दाखेरि अब स्केल गरौँ, यो हुन्छ है। अब मुभ गरौँ, यहाँबाट मुभ गर्नु पर्यो, यहाँबाट मुभ गरेर हामीले कहाँ लगेर राख्नु पर्यो भने यो पोइन्टमा लगेर राख्ने हामीले, यो पोइन्टमा हो नि, ठ्याक्कै यो कर्नरमा मैले यसरी राख्ने है त, यो कर्नर राखिदिएँ। अब यो कर्नर राखिदिइसकेपछि के छ त भन्दाखेरि यो राख्न असिलो हुन्छ नि, यो तपाईँ हात बसेपछि सजिलो त हुन्छ। अब मैले यसलाई चाहिँ अब चाहिँ के गरेँ भने स्केल गरेँ के। स्केल गर्दा हामीले कहाँबाट बढाउने भने जहिले पनि यो साइडबाट, यो बिचको छ नि, मैले तपाईँहरूलाई इन्ट्रोडक्सनको भिडियोमा भनेको थिएँ, स्केल गर्दा जहिले पनि हामीले के गर्ने रे भन्दाखेरि यो बिचकोबाट, यो सुरुको नै होइन लास्टको नै होइन, बिचकोबाट चाहिँ के गर्ने, स्केल गर्ने। मैले यसरी स्केल गरेँ र यो पोइन्टमा ल्याएर यो कर्नरमा ल्याएर यसरी राखिदिएँ, ठ्याक्कै यसरी राखिदिएपछि के हो त यहाँ आएर जोड्यो। यसै गरी यो पोइन्टलाई पनि बिचकोबाट माथि लैजाने, ठ्याक्कै यहाँ के हुन्छ स्न्याप हुन्छ क्या, मिड पोइन्ट इन युनियन भन्छ। यसरी क्लिक गरिसकेपछि हाम्रो मेन ढोका बस्ने भयो क्या यसरी है त। मेन ढोका ठ्याक्कै बस्यो, यताबाट हेऱ्यो भने ठ्याक्कै बसिया छ, यसरी मेन ढोका बस्ने भयो है त। ल यसरी बस्छ मेन ढोका। अब यो चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि बुझ्नु पर्यो, मेन ढोका बस्यो। यसै गरी हामीलाई के गर्नु पर्यो त रुमहरूको ढोका पनि चाहियो होइन, रुमहरूको ढोका पनि राख्नु पर्यो। अब रुमहरूको ढोकालाई त हामीले यहाँ के गर्नु पर्यो त भन्दाखेरि एकचोटि फेरि इम्पोर्ट गरौँ है त। अब हामीलाई कुन राख्ने त, अब कुन ढोका मनपर्छ त्यही राखिदिउँ होइन, रुममा कुन ढोका मनपर्छ त्यही राखिदिउँ। अहिलेलाई मैले के गरिदिएँ भने अहिलेलाई यो ढोका राखिदिउँ है त। यो पनि हाम्रो केमा छैन त, यो ग्रुपमा छैन। मैले यसरी यसलाई के गरेँ त भन्दाखेरि यसरी सेलेक्ट गरेँ, यसलाई मुभ गरिदिउँ है त, यहाँबाट माथि मुभ गरिदिउँ, यहाँतिर लगेर राखौँ अहिलेलाई, अथवा हामीलाई रुममा लैजाने हो, यसलाई पहिला यसरी घुमाए पनि हुन्छ, मैले यहीँ राखिदिएँ। अब हाम्रो रुम त के छ त भन्दाखेरि रुमको ढोका कसरी राख्नु छ, तल बसेर रहेछ। ल यसो गरौँ है, यो ग्रुपमा छैन, यसलाई पहिलाको हामी ग्रुप गरिदिउँ अनि सजिलो हुन्छ है त। यसलाई सेलेक्ट गरौँ, मेक अ ग्रुप गरौँ है त। अब यसलाई मुभ गरिदिउँ यो। अब मेन कुरा हाम्रो के छ भने यो ढोका त हामीले कसरी यसरी राख्न मिल्छ र हाम्रो ढोका त यता फर्किएको छ भने चाहिँ यसलाई के गर्नु पर्यो, यसलाई यसरी रोटेट गर्नु पर्यो। त्यो रोटेट गर्न चाहिँ सिक्नुपर्छ है। हामीले रोटेट गर्न धेरै गाह्रो त होइन, तर हामीले जानेनौँ भने हामीलाई जिन्दगी त रोटेट गर्नै सकिँदैन के। कुन तरिकाले रोटेट गर्ने भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ, रोटेट कसरी हुन्छ भनेर बुझ्नुपर्छ है। जस्तै मैले यसलाई सेलेक्ट गरेँ, यो हाम्रो ग्रुपमा छ, ठिक छ। मैले किबोर्डमा क्यू प्रेस गरेँ, क्यू प्रेस गरेपछि के हुन्छ त भन्दाखेरि अब यहाँ एउटा के हुन्छ त भन्दाखेरि एउटा प्रोट्र्याक्टरको जस्तो आउँछ। मैले के गरेँ, यहाँबाट जस्तै यहाँ क्लिक गरेँ होइन, अब यो के छ त भन्दाखेरि यो हाम्रो यसरी घुमाउँदाखेरि कता घुमेको छ भन्दाखेरि यो त यसरी घुमेको छ, के छ त होरिजेन्टली घुमेछ नि, यो स्केल हाम्रो कसरी घुमेछ, होरिजेन्टली घुमेछ नि, छ कि छैन? भनेपछि यो अब के हुन्छ, यसको मुभमेन्ट के हुन्छ त भन्दाखेरि होरिजेन्टल भइदिन्छ क्या, यसरी कसरी होरिजेन्टल। अब हामीले कति घुमाउने त भन्ने कुरो बुझ्नु पर्यो क्या, कति घुमाउने त हामीले अब यसलाई भन्दाखेरि यो हाम्रो रेड एक्स एक्सिस भयो, हामीलाई त यो स्ट्रेट बनाउनु छ भने चाहिँ वाइ एक्सिससम्म जानु पर्यो कि, यसरी घुमाउँदा जाँदा हामीलाई के गर्नु पर्यो, ग्रिनमा जानु पर्यो, ग्रिन देखियो, वाइ एक्सिस देखियो। यो कुरा हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। जस्तै मैले यसलाई एउटा फाइल कपी गरेँ है त, यसलाई मैले के गरेँ त भन्दाखेरि कपी गरेँ। यसलाई कपी गरेर जस्तै यहाँ ल्याएर राखेँ, तपाईँहरूलाई थोरै बुझाउनलाई हो है, नभए यसलाई के गरौँ त भन्दाखेरि लास्टमा गरे नै हुन्छ भने त मैले पहिला ढोका राखौँ है त, पहिला ढोका राखौँ अनि बुझाउँला, किन यो बुझ्न धेरै जरुरी छ क्या। यो पछाडि अहिले त मैले जानेर गरेँ सजिलो भयो, तपाईँहरूले गर्दाखेरि मिल्दै मिल्दैन क्या यो। अब कसरी मिलाउने भनेर म तपाईँलाई भन्छु। अहिलेलाई चाहिँ के गरौँ त भन्दाखेरि यसलाई मुभ गरौँ र हामी के गरौँ त सबैलाई यहाँ लगेर हालिदिउँ है त, यसरी यहाँ लगेर यसरी राखिदिउँ। हामीले राख्ने त के हो त भन्दाखेरि कुन पोइन्टमा राख्ने भने जहिले पनि यो पोइन्टमा ठ्याक्क मिल्ने गरी है, यो पोइन्टमा ठ्याक्क मिल्ने गरी हो। तर हामीले मुभ गर्दाखेरि अब कहाँबाट चाहिँ गर्नु पर्यो, यो पोइन्टबाट चाहिँ ठ्याक्क मुभ गरेर यहाँ यसरी राख्नु पर्यो है, यो पोइन्टमा मुभ गरेर राख्नु पर्यो। अब हामीले स्केल मिलाउनु पर्छ, यसमा त स्केल मिलेको छैन भने चाहिँ मैले स्केल गरेँ, जहिले पनि बिचबाट, फेरि पनि भने बिचबाट गर्ने, साइडबाट कर्नरबाट कहिले नचलाउने है, जहिले पनि बिचबाट, साइडमा पनि बिचबाट माथि पनि। यसको थिकनेस अलिक बढी छ किनभने यहाँ ढोकाबाट बाहिर निस्किएको छ। यसलाई के गर्ने त भन्दाखेरि यो बिचबाट, बिच पोइन्टबाट के गर्ने त घटाइदिने, बिच पोइन्टबाट यसरी यहाँसम्म घटाइदिने, यसरी के हुने भयो भने यहाँ आएर फिट हुने भयो क्या यो डोर चाहिँ। यसै गरी हामीलाई अरू यो त अरू पनि चाहियो, यो डोर त हाम्रो अरू कोठा पनि चाहियो भने चाहिँ मैले के गरेँ, यसै गरी यहाँबाट मुभ गरेँ। अब मुभ गरेर के गर्नु पऱ्यो, कन्ट्रोल खिच्यो भने के हुन्छ त कपी हुन्छ। भनेपछि यसै गरी के गरेँ त भन्दाखेरि यो गेट यो यसमा राख्नलाई त के हो त भन्दाखेरि हाम्रो यो त के हुन्छ भित्र आउने हो नि त, भनेपछि यसलाई त हामीले के गर्नुपर्छ, रोटेट गर्नुपर्छ क्या, किनभने उल्टो भइदिन्छ। किनभने ढोका खोल्दा त यो त हाम्रो कहाँ हुनु पर्यो त बाहिर हुनु पर्यो, बाहिर साइडमा। त्यो चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि मिलाएर राख्नु पर्यो है, त्यो चाहिँ तपाईँहरूले मिलाएर राख्न जान्नु पर्यो। मैले अहिलेलाई यो कोठामा राखिदिएँ, अहिलेलाई यहाँ राखिदिएँ हो, अहिलेलाई यहाँ पनि राखिदिएँ। मैले अहिले यो यिनीहरू यसरी मिलाएर राखिदिएँ, तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने मिलाएर राख्नु पर्यो है। मैले यिनीहरूलाई चाहिँ के गरिदिएँ त भन्दाखेरि मिलाएर यहाँ ट्याक ट्याक राखिदिएँ। अब तपाईँले यो बाहिरभित्र चाहिँ मिलाएर गर्नु होला है त, रोटेट गर्ने। त्यही भएर म भन्दैछु रोटेट कसरी गर्ने भनेर म भनिहाल्छु है त। यहाँबाट चाहिँ हामीले मुभ गर्नु पर्यो यसरी। रोटेट कसरी गर्ने भनेर म त्यही भएर तपाईँहरूलाई बुझाइहाल्छु। यहाँ मुभ गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई यो पोइन्टबाट चाहिँ मुभ गर्नु पर्यो है त। यो मिलाउने काम तपाईँहरूको जिम्मा है त। यसलाई चाहिँ के गर्नु पर्यो, रोटेट गरेर बाहिर राख्नु पर्यो। तपाईँले रोटेट गरेर राख्नु होला है त। त्यो म सिकाउँछु कसरी रोटेट गर्ने भनेर म तपाईँहरूलाई भनिहाल्छु। पहिला यिनीहरूलाई चाहिँ यहाँ राखौँ भनेर है त। अब हामीले एउटा फाइल कहाँ राख्नु पर्यो त भन्दाखेरि एउटा फाइल त यहाँ राख्नु पर्यो होइन, एउटा यहाँ राख्नु पर्यो। त्यो कसरी राख्ने भने हामी रोटेट गरेर हेर्छौँ। अहिलेलाई के गरौँ त भन्दाखेरि उतातिर लगेर पनि राख्ने है त, यहाँतिर पनि राख्नु पर्यो नि त हामीले। यसै गरी मैले यिनीहरूमा पनि राख्ने है। जस्तै हामीले के बुझ्नु पर्यो भने मैले यही साइजको डोर चाहिँ मैले यहाँ नै कपी गरिदिएँ होइन। यहाँ कपी गर्दा के भयो भने यो साइज त के हुन्छ कपी त गरियो, तर के छ भने यो साइज ठुलो छ क्या। मैले स्केल गरेँ भने हेर्नु त यो ओभरल्याप भएको छ क्या। स्केल गरेँ के गरेँ अब थाहा हुन्छ क्या ठ्याक्कै हाम्रो के छ त बढी ओभरल्याप भएको छ क्या। मैले के गरेँ स्केल गरेँ, अब के क्लिक गरेँ भने के हुन्छ त भन्दाखेरि यो त धेरै वालभन्दा धेरै भित्र छिरेको छ नि। भनेपछि यस्तो केस आयो भने के गर्ने त भन्दाखेरि तपाईँहरूले चाहिँ के गर्नु पर्यो, यो बिचबाट यसको यो बिच ठ्याक्कै सेलेक्ट हुन्छ, यसरी एकचोटि के गर्ने घटाएर हेर्ने। त्यसै गरी के गर्ने यसको हाइट त 7 फुट होला अथवा यसरी घटाएर हेर्ने देखिँदैन भने के गर्ने त भन्दाखेरि मैले के क्लिक गरेँ, अब यो अफ हुने भयो है। अफ भइसकेपछि के गर्ने त भन्दाखेरि मैले माथिबाट फेरि यसरी लगेँ अनि साइडबाट है यो बिचकोबाट यसरी फेरि के गरेँ यहाँसम्म ल्याएँ, यसरी गेट ढोका बनाउन सकिन्छ है त। यसै गरी यिनीहरू सबै भयो। अब साइजहरू त यसमा पनि के छ बढी जस्तो लाग्यो भने यसमा हामीले के गर्यौँ स्केल गऱ्यो भने बढी जस्तो छ जस्तो लाग्यो भने एडिट गर्न मिल्छ है त। अहिले छैन, अहिले त्यही भएर हामीले छोडिदियौँ। मैले यसमा ल्याएर राखेँ, यसमा पनि राखेँ है त। यसै गरी यसमा हामीले राख्नुपर्ने के छ भने मेन गेट त हाम्रो यहाँ पनि छ नि, मेन गेट त हाम्रो यहाँ पनि छ, यहाँ पनि मेन गेट राख्नु पर्यो भने चाहिँ यो मेन गेटलाई फेरि हामी के गरौँ कपी गरौँ। अब हामीलाई कहाँ कस्तो ढोका चाहियो, एउटा यस्तो खाले चाहियो। यस्तो खाले त ए हामीले मुभ गरिदिए भयो है। यसैलाई के गरौँ त कपी गरिदिउँ, यसैलाई यहाँबाट कपी गरिदिउँ, यो भयो।
यसै गरी के हुने भयो त भन्दाखेरि अब हामीलाई चाहिने भनेको मैले तपाईँहरूलाई रोटेट गर्ने सिकाएँ है त। रोटेट गर्ने कसरी बुझ्नु पर्यो क्या। जस्तै मैले क्यू गरेँ, अब के हुन्छ त भन्दाखेरि यहाँ तपाईँले बुझ्नुपर्छ क्या। जस्तै मैले यो फ्रेमलाई यसरी राखेँ, अब मैले यहाँ क्लिक गरेँ एउटा है त, यहाँ क्लिक गरेँ, यो यसरी के थाहा त भन्दाखेरि यसरी होरिजेन्टली मुभ भइरहेछ नि, यो बेस हुन्छ क्या। यो के हुन्छ त भन्दाखेरि एउटा यो बेस हुन्छ। अब यसको रेस्पेक्टमा चाहिँ हामीले अब जहाँ क्लिक गर्छौँ त्यो घुम्छ क्या। यो के हुन्छ त, यो एङ्गलमा घुमिया रहेछ, यसरी बुझ्नु पर्यो। जस्तै मैले अब यहाँ एउटा के गरेँ भने यो पोइन्टमा एउटा क्लिक गरेँ, अब यो चाहिँ निलो देखायो नि भने चाहिँ यो बेसमा घुम्छ। जस्तै यहाँ क्लिक गरेँ भने बेसमा घुम्छ। त्यसै गरी अब हामीलाई भर्टिकल रोटेसन कसरी थाहा हुन्छ त भन्दाखेरि जस्तै मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ भने यो स्केल कसरी घुमिरहेछ प्रोट्र्याक्टर, यहाँ हेरौँ है त, यो प्रोट्र्याक्टर कसरी घुमिरहेछ भन्दाखेरि यो यसरी घुमिरहेछ भने चाहिँ यही रेस्पेक्टमा यो रोटेट हुने भयो क्या। जस्तै मैले फेरि यहाँ क्लिक गरेँ, यो कसरी घुमिरहेछ त, यो भर्टिकली घुमिरहेछ भने चाहिँ अब यो हामीले यहाँ कता क्लिक गर्यो भने कसरी घुम्ने त, भर्टिकली घुम्ने भयो कि। हामीले यो बुझ्न जरुरी छ है, यो भर्टिकली घुम्ने भयो। जस्तै यो फेरि भने यो लेफ्ट राइट घुमिरहेछ भने लेफ्ट राइट घुम्ने भयो। अनि अब जस्तै यहाँ भर्टिकली घुमिरहेछ भने भर्टिकली घुम्ने भयो हैन। जस्तै यो पोइन्टमा आएर के गरौँ भने यहाँ आएर यो पोइन्ट अब जस्तै ग्रिन पनि देखाउँछ कि कहिलेकाहीँ हामीलाई हो। अब यसरी के हुन्छ त, यो कसरी घुमिरहेछ त, यो कसरी घुमिरहेछ, यसरी घुमाउने भयो क्या यसलाई। यो कुरा रोटेसन चाहिँ हामीले एङ्गल चाहिँ बुझ्नु पऱ्यो क्या। तपाईँले जस्तै होरिजेन्टल घुमाउनु खोज्दै हुनुहुन्छ अनि यसरी ल्याएर राखिदिनु भयो क्या। अब यो होरिजेन्टली घुम्छ त किन घुम्दैन भनेर झुकिरहन भएन क्या। यसरी घुम्छ, यो होरिजेन्टल घुम्दै घुम्दैन झुकिने कुरै छैन कि। तपाईँले स्केल यो प्रोट्र्याक्टर चुज गर्दैमा, प्रोट्र्याक्टर चुज गर्दैमा के बुझ्नु पर्यो भने तपाईँले यो गर्दाखेरि के हुन्छ, फेरि कलरले नै फरक पार्दैन है। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि निलो आउँदैमा चाहिँ होरिजेन्टल घुम्छ भन्ने हुँदैन, कहिलेकाहीँ के हुन्छ फरक परिदिन्छ। यो इमेजको के हुन्छ त, इमेज हेरेर हुन्छ अथवा इमेजलाई हामीले कस्तो स्पेसमा राखेको छ भने अलिक फरक पर्छ क्या। जस्तै त्यही भएर मैले यहाँ रेड चुज गरेँ अनि यसरी यहाँ चुज गरेँ चाहिँ अब यो होरिजेन्टलै घुम्छ भन्ने हुँदैन क्या, यसरी नै घुमिदिन्छ। यो कुरा बुझ्नु पऱ्यो है। धेरै गाह्रो हुन्छ क्या, यो गाह्रो हुन्छ यो नमिलेर। अहिले यसलाई के गरौँ त भन्दाखेरि अहिले यसलाई एउटा कपी गरिदिउँ। जस्तै मैले सिधा राइटमा लगेँ, यसरी लगेँ। अब हामीलाई कस्तो चाहिएको छ त भन्दाखेरि अहिलेलाई यो यसलाई घुमाउनु परेको छ नि त, अनि यसलाई रोटेट गरिदिउँ है त। यसलाई रोटेट गरिदिउँ यो पोइन्टबाट यसरी यसरी रोटेट गरिदिउँ। हामीलाई यस्तो चाहिएको छ नि, ल ठिक छ। भनेपछि यसलाई के गरौँ त अब भन्दाखेरि मुभ गरिदिउँ, यहाँबाट मुभ गरिदिउँ र कहाँ लगेर राख्नु पऱ्यो, यहाँ लगेर राख्नु पऱ्यो, यहाँ लगेर। ल यो भिडियोलाई चाहिँ यति नै। अब हामी अर्को भिडियोमा चाहिँ यो विन्डोहरू कसरी राख्ने भनेर बुझ्छौँ है त। विन्डो पनि यो ढोका हाले जस्तै हो, त्यति गाह्रो छैन। अब इम्पोर्ट पनि गर्नुपर्ने हुन्छ, त्यो बुझ्छौँ। Thank you for watching.